यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सचेतक एवं सांसद खुस्बु ओली हुनुहुन्छ। खुस्बु ओलीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनैतिक आचरण र विश्वसनीयताको परीक्षणमा असफल भएको आरोप लगाउनु भयो, किन?
हजुर, यस्तो भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पद राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने एउटा हामी बीच सहमति भएको थियो होइन। अनि अब हामी यति अपरिपक्व त छैनौँ कि दल के अरे संसदको सबैभन्दा ठुलो दलले सहमति नदिकन हामी आफै सभामुख पद उपसभामुख पदको लागि दाबी त गर्दैनौँ होइन। तर अन्तिम समयमा उनीहरूको निर्णयमा आएको परिवर्तन चाहिँ आन्तरिक कन्फ्लिक्ट अफ इन्ट्रेस्टका उत्पन्न भएको जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि अब मैले चाहिँ उहाँहरूले एउटा वचन दिइसकेपछि एउटा राजनीतिक आचरण, एउटा विश्वसनीयताको पनि त परीक्षण हुन्छ राजनीतिमा, राजनीतिको संस्कार त त्यो पनि हो। अब त्यही नभएको कारणले गर्दा मलाई चाहिँ एउटा ट्रस्ट डिफिसिट पनि भयो र नयाँ राजनीतिक संस्कार, नयाँ एउटा पोलिटिकल करेन्सी चाहिँ अविश्वासको संस्थागत गर्यो भनेर मैले उहाँहरूलाई त्यो कुरा गरेको हुँ। तर अब यस विषयलाई अब यो
होइन, उपसभामुख पदमा उम्मेदवारी दिनका निम्ति तपाईँकै पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीलाई राजसभाका सभापति रवि लामिछानेले आश्वासन दिएको कन्फर्म हो? यो पक्का हो?
त्यो हो, त्यो नगरिकन हामी किन दर्ता गर्छौँ भन्नुहोस् न होइन। किनभने हामी 5 जना भएको सिटमा भएको दलले 182 जनाको समर्थन नपाइकन, त्यो पार्टीको समर्थन नपाइकन यो त राजनीतिमा यति अपरिपक्व त छैन नि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। त्यसले गर्दा समर्थन भयो, तर उहाँहरूको बिचमा अन्तिम समयमा के भयो त्यो उहाँहरूको पनि अब कहिलेकाहीँ राजनीतिमा यस्ता समस्याहरू आउँछन्। अब निर्वाचनै भइवरी उपसभामुख हामीले पाइसक्यौँ, त्यही भएर अब यो विषय सेटल भइसकेको छ।
होइन, तपाईँले चाहिँ राजनैतिक शक्तिहरूले सिन्डिकेट नगर्नुपर्ने होइन, संसदमा युवा मात्र नभए अनुभव भएको व्यक्तिहरूको पनि आवश्यकता चाहिन्छ, रहन्छ भनेर बताउनु भएछ। यतिखेर अब उपसभामुख पाइसकेको छ प्रतिनिधि सभाले रुबी कुमारीलाई, होइन? तर तपाईँहरूको अलिकति असन्तुष्टि कहाँनिर हो?
हजुर
हामीलाई चाहिँ आश्वासन दिएर चाहिँ अलिकति राम्रो गरेन रास्वपाले, हिजोकै दलहरूको परिवृत्ति दोहोऱ्यायो भन्ने हो?
हजुर, होइन यस्तो हो, अब हामीलाई असन्तुष्टि भनेको चाहिँ राजनीतिमा एउटा सबैभन्दा ठुलो समझदारी भनेको चाहिँ दलहरू बीचको विश्वास पनि हो नि त होइन। किनभने सबै कुरा संविधान लिखित हुनुपर्ने, नियमावलीमै टेकेको हुनुपर्ने भन्ने कुरा त छैन। दलहरू बीचको विश्वास, समझदारी, प्रतिबद्धता पनि त एउटा कुरा हो होइन। अब त्यो हुँदा हुँदै पनि मलाई असहमति कहाँ लागेको भने उपसभामुखको निर्वाचन हुनु केही दिन अगाडि चाहिँ प्रतिपक्ष दलकै एकजना जिम्मेवार नेताले चाहिँ सामाजिक सञ्जालमा हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि नयाँले पुरानोलाई नै साथ दिन्छ भन्ने किसिमको वक्तव्य आए पश्चातको यो परिवर्तन भएको हो। त्यसैले गर्दाखेरि मेरो कुरा चाहिँ के हो भने हिजो जुन राजनीतिक संस्कारबाट हामीलाई वितृष्णा जाग्यो, जुन संस्कारबाट जनताहरू आजित भए, आज फेरि त्यो पुरानोको सिन्डिकेट हटाएर तपाईँको नयाँ नयाँको सिन्डिकेट माग गरेको हो कि त्यस्ता कुराहरू सदनभित्रबाट उठ्नु भनेको चाहिँ अस्वाभाविक र गलत कुरा हुन् भन्ने कुरा र मुख्य असन्तुष्टि चाहिँ त्यो नै हो। किनभने त्यहाँ सदनमा वास्तविक रूपमा नयाँ नै राजनीतिमा अत्याधिक नयाँ भनेको केही व्यक्तिहरू मात्रै हुनुहुन्छ, नभए एउटा पुरानो पार्टीबाट अर्को नयाँ पनि अब रास्वपा पनि यो दोस्रो निर्वाचन हो होइन, एक किसिमको अरू पुरानो पार्टीहरूभन्दा नयाँ पार्टी भनौँ। अब पुरानो पार्टीहरूमा 20औं वर्ष बसेर अर्को पार्टीमा जाँदैमा कोही नयाँ भन्ने हुँदैन र कुनै पनि किसिमको सिन्डिकेट हुनु हुँदैन। सदन भनेको अत्यन्तै गम्भीर ठाउँ हो, त्यहाँ गएर सिक्ने कुरा भनेको सांसदहरूले हो, तर त्यहाँका कार्यकारी भूमिकाहरूमा हामी सिक्दैछौँ भन्ने भन्न मिल्दैन, त्यहाँ गएर त्रुटि गर्ने हामीलाई छुट हुँदैन होइन। त्यहाँ त परिपक्वता चाहिन्छ सदनमा। त्यसले गर्दा संवैधानिक परिषद भनेको अझ परिपक्वता खोज्ने ठाउँ हो। त्यही भएर यस्तो विषयमा यसको जग भनेको चाहिँ मेरिट हुनुपर्छ, यसको जग भनेको चाहिँ तपाईँको इमान्दारी हुनुपर्छ, आचरण हुनुपर्छ। र रुबीजी हुनुभयो, हामीलाई अत्यन्तै खुसी छौँ होइन, तर पनि मैले भन्न खोजेको के भने त्यो किसिमको सिन्डिकेट चाहिँ राख्नु हुँदैन।
होइन, उपसभामुखमा तपाईँहरूले किन र्याल काट्या भने क्या? उपसभामुखमा किन यति र्याल काट्या क्या तपाईँहरूले भने क्या? किन चाहियो राप्रपालाई?
होइन, र्याल कारे होइन। हेर्नु, सबैभन्दा पहिला त यो शब्द तपाईँले सच्याउनुपर्छ, यो राल कारेको कुरा होइन। उम्मेदवारी हाम्रो कुनै पदप्रतिको तृष्णा पनि होइन। यो यसै पनि प्रतिपक्षले पाउने नै अधिकार हो, होइन? त्यसमा को प्रतिपक्षले पाउने भन्ने मात्रै हो।
तपाईँहरूलाई पत्याएन नि त रासोपाले।
प्रतिपक्षमै रहेर पनि हामीले चाहिँ तपाईँको सहकार्यको सम्भावना देखेको थियौँ नि त सरकारसँग, किनभने प्रतिपक्ष भनेको त विरोध गर्ने भन्ने मात्रै त होइन, होइन? त्यसैले गर्दाखेरि यो र्याल काटेको होइन, यो त संविधानले प्रतिपक्षलाई निहित गरेको पदमा हामीले दाबी गर्दाखेरि त्यो कुनै गलत हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब अहिलेको अवस्थामा तपाईँलाई सरकारको काम कारबाहीहरू कस्तो लाग्दैछ, एक्सनहरू कस्तो छ, स्वाभाविक हो कि अलिकति अस्वाभाविक जस्तो छ?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालनमा समग्रमा यसो हेर्दा राम्रै गरिरहेको देखिन्छ। अब धेरै समय त भएको छैन, प्रारम्भिक केही निर्णयहरू उनीहरूकै लागि गर्ने खालको भए कस्तो खालको भने प्रारम्भिक रूपमा चाहिँ छिटो निर्णय गरौँ र छिटो फेरि हालौँ भन्ने खालको देखियो, होइन? त्यो शैलीबाट चाहिँ निर्णय गर्नुभन्दा सुझबुझपूर्ण निर्णय गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यो सरकारले मलाई अहिले, होइन? राष्ट्रपाले दृश्यमा मात्र आउन खालको निर्णय मात्र भन्दा पनि एकदमै मान्छेहरूलाई हेर्दाखेरि रोचक लाग्ने, एकदम वाहवाही हुने भन्ने कुरा हो भन्दा पनि दूरगामी असर पार्ने निर्णय गर्नु आवश्यक हुन्छ जस्तो लाग्छ। दूरगामी निर्णयहरू भने रास्वपाले गरेकोमा त्यति धेरै जानकारी आएको छैन अहिलेको समय, यद्यपि एकदमै छोटो समय भइराखेको छ, तर दृश्यमा कैद हुने खालका निर्णयहरू चाहिँ प्रशस्त भएका छन्, होइन? ती दिगो हुनु पर्यो कि निर्णयहरू दिगो रहनु पर्यो, त्यसमा अडिग रहिरहन सक्नु पर्यो। सरकार सञ्चालनको उनीहरूको शैली अझ प्रारम्भिक चरणमै छ जस्तो लाग्छ हजुर मलाई, होइन? त्यही भएर अहिले नै धेरै ठोस निष्कर्ष निकालेर केही भनिहाल्न हतारको मूल्याङ्कन हुनेछ। कम्तीमा पनि हामीले 100 दिनसम्म दिएर मात्रै प्रष्ट मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ।
होइन, यतातिर चाहिँ पक्राउ पर्दैछ होइन, उतातिर धमाधम अदालतले होइन, एकातिर पक्राउ पर्दैछन्, उतापट्टि अदालतले धमाधम छोड्दैछ होइन। अलिकति गम्भीरतापूर्वक अलिकति तयारीपूर्वक चाहिँ पक्राउ नगरेर प्रतिशोध साधेको भन्ने छ क्या अन्य दलहरूको रास्वपाले होइन, सरकारमा गइसके पछाडि यही लाइनमा हिँडिया छ रास्वपा।
हजुर, होइन, अब यस्तो हो, यो त पहिला पनि भएकै कुरा हो, कुनै नौलो कुरा होइन। हामी त यति मात्रै भन्छौँ, जे कुरा पनि विधिको शासनमा टेकेर भयो भने त्यो दिगो रहन्छ। यदि हामीले नै विधिको पालना गर्यौँ भने न्यायालय त सर्वोत्तम अब अधिकार भएको संस्था भयो। अब न्यायालयले न्याय दिँदै गर्दाखेरि सरकार पनि हेर्दैन त्यसमा न्याय लिन आउने व्यक्तिको कहाँबाट आयो, कुन पार्टीको भनेर पनि न्यायालयले चिन्दैन, होइन? त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँहरूले जुनै पनि काम गर्दाखेरि पुरानो शैलीबाट जुन कुराहरू मान्छेहरू आक्रोशित थिए, आजित थिए, त त्यही नहोस्, उहाँहरूले नयाँ ढङ्गबाट जानुहोस्, उहाँहरूले चाहिँ अलिकति दिगो रहने गरी जनतालाई थोरै दिनमै ओहो यो हेडलाइन बन्ने भन्दा पनि भोलि त्यो सस्टेनेबल होस् भन्ने मेरो चाहिँ कामना हो।
अब अहिलेको अवस्थामा तपाईँहरूको माग, मुख्य माग र मुद्दा भनेको यो देशमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने हो, तर जनताले तपाईँहरूलाई नै खुम्च्याइदिए, के भन्नुहुन्छ?
होइन, यस्तो हो, ती एजेन्डा सँगसँगै हामीले उठाएका सुशासनका मुद्दाहरू अहिले स्थापित हुने क्रममै छन्, होइन? अर्कै भले सत्तापक्ष पार्टीले नै त्यसलाई उठाए पनि, जस्तो हामीले 47 साल पछिको चाहिँ सबैको छानबिन गर्ने विषय हामीले नै उत्थान गरेका हौँ, हाम्रै अध्यक्षबाट सुरु गरौँ भन्ने कुराहरू पहल भएकै हो। अब यसबाहेक राज संस्थाको पुनर्स्थापना भनेको चाहिँ अहिले पनि त्यत्तिकै सान्दर्भिक नै छ। हामीलाई खुम्च्याएको भन्दा पनि यसपटक चाहिँ जनताहरूले तपाईँलाई पार्टी परिवर्तन नगरिकनै मत परिवर्तन गरिदिए, होइन? त्यसले गर्दा तर अहिले पनि म राज संस्थाको महत्त्व त्यतिकै सान्दर्भिक देख्छु, किनभने हाम्रोमा अझैसम्म सबैको लागि निष्पक्ष र विश्वसनीय राष्ट्र प्रमुख छैनन्, होइन? साझा छैनन्। अनि त्यसैले गर्दाखेरि पनि मलाई के लाग्छ भने राष्ट्रपति प्रणाली आफ्नो ठाउँमा होला, तर जबसम्म राष्ट्र प्रमुख पार्टी राजनीतिबाट मुक्त हुँदैन तबसम्म समग्र देशको प्रतिनिधित्व गर्न सक्दैन, होइन? अब हामीले चाहिँ उसले चाहिँ पृष्ठभूमिमा रहेको दलकै प्रतिनिधित्व गर्ने प्रवृत्ति रहिरहन्छ, पहिला पनि थियो, अहिले पनि त्यही नै छ, होइन? त्यसैले हामीले साथै के पनि स्मरण गर्नुपर्छ भने जेनजी आन्दोलन संवेदनहीन अभिभावकत्वको परिणाम पनि त हो नि त, मुख्य त त्यही नै हो नि त। यो देशमा संवेदनहीन अभिभावकत्व भएकै कारणले यस्तो घटना भयो। त्यही भएर राष्ट्रिय अभिभावक प्रधानमन्त्री र राष्ट्रपति हुन्। तर हाम्रोमा न त राष्ट्रपति न त प्रधानमन्त्रीले उक्त भूमिका निर्वाह गरेको पाइयो पहिला। त्यसले गर्दा त्यो ठाउँमा चाहिँ एउटा देशको अभिभावकको रूपमा चाहिँ हामीले राज संस्थालाई स्थापित गर्नुपर्छ भन्ने माग अहिले पनि त्यति नै छ। र हिन्दू राष्ट्रको कुरामा त मैले सदनमा पनि म सकाइहाल्छु।
सम्भव छ राज संस्था अब?
हिन्दू राष्ट्रको विषयमा मैले सदनमा यति मात्र माग अस्ति प्रधानमन्त्रीज्यूहरू सभानीय सभामुख महोदयमा के राखे भने धर्मनिरपेक्षता लागू गर्दै गर्दा नेपाली जनताका विचारलाई रद्दीका टोकरीमा हालिएको थियो र सिधै संविधान के अरे तपाईँको संसदबाट घोषणा गरिएको थियो। त्यही कुरालाई परिमार्जित गरेर एकपटक नेपाली जनतालाई सोध्नुहोस् हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर मैले यो कुरा उठाइसकेको छु। यद्यपि संविधान संशोधनको कार्यदल बस्दै गरेको छ होइन, बैठकहरू सुरु भइसक्यो। हामी यो मुद्दालाई फेरि पनि त्यति नै सक्रियताका साथ, त्यति नै दृढताका साथ लिएर जान्छौँ।
होइन, आज हिन्दू राष्ट्रको आवश्यकता खड्कियो होइन, नेपालमा आवश्यक देखियो होइन, राज संस्था पनि आवश्यक देखियो, तर फर्काउन सम्भव छैन क्या अहिले, किनभने एकदमै गाह्रो अवस्था छ नि त। तपाईँहरूले चाहिँ जुन किसिमको मिलेर जानुपर्ने स्थिति थियो, हाँगा हाँगामा विभाजित छ होइन, राज संस्था फर्काउने आन्दोलनहरू एक ढिक्का भएर अगाडि बढ्न सकेका छैन, जनताले पत्याउन सकेका छैनन्, कुनलाई होइन मुख्य धार मान्ने भन्नेमा जनता नै अन्यलतामा बाँचिरहेको एउटा अवस्था छ।
हजुर,
यसरी फर्किन्छ राज संस्था? यसरी राजगद्दी आरोहण गर्नुहुन्छ पूर्व राजाले?
यस्तो हेर्नुहोस्, यो केही कुराहरूमा चाहिँ जस्तो हिन्दू राष्ट्रको विषयमा तपाईँले मलाई भन्नुभयो भने अत्यन्तै धेरै वैदेशिक हस्तक्षेप भएको देशको एजेन्डा एउटा यो पनि हो। हेर्नुहोस्, यो हामीले स्वीकार्नुपर्छ होइन। त्यसैले गर्दाखेरि यो हिन्दू राष्ट्र हुने र नहुने कुरा अब एकपटक सरकारमा हिम्मत छ, सत्ता पक्षमा हिम्मत छ भने नेपाली जनतालाई सोधेर देखाइदियोस् न। यदि यो संस्थाको यो एजेन्डाको लोकप्रियता छैन जस्तो लाग्छ भने, यो त केही भइराखेको छ भने नियोजित रूपमा नेपालमा, विश्वमा हिन्दू राष्ट्र कहाँ छ त भन्दाखेरि नेपालमा थियो, त्यो पहिचान मेटाइदियो।
होइन, हिन्दू राष्ट्रको पक्षमा त 100% बहुमत जुट्छ।
यो त आइडेन्टिटी क्राइसिस हो, यो त तपाईँको सभ्यतागत मेटावट गर्न पश्चिमाहरूले चालेको चाल नै हो।
हो।
हामीले त्यसमा के बुझ्नुपर्छ भन्दाखेरि हिजो शून्यमा रहेको इसाई चाहिँ धर्मावलम्बीहरूको जनसङ्ख्या यसरी वात्तै बढ्यो, तर वास्तविक जुन पुरानै नेपालमा बस्ने इसाईहरू छन् उनीहरूले धर्मान्तरण गराउँदैनन्। धर्मान्तरण गराउने भनेको यी विदेशबाट आयातित इसाईहरूले हुन् होइन, जुनले इसाईको नाममा विभिन्न सङ्घ संस्था, विभिन्न अरू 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 किसिमका नामहरूका भएका चाहिँ धर्मका चाहिँ सुरु गरेर यिनीहरूले धर्मान्तरण गराएको। यो त यसको फन्डिङ कहाँ छ त? समाज कल्याण परिषदमा गएर हेरौँ, नेपाल सरकारको बजेटमा हेरौँ, म तपाईँको चाहिँ हरेक वर्ष 80 के अरे यो एउटा क्षेत्रमा 80वटा 90वटा चर्च बनाउनलाई बजेट हालिराख्नु भएको छ। यी फरक खालका इसाई हुन्। नेपालीमा पहिल्यैदेखि बस्दै आएका इसाईले धर्मान्तरणै गराउँदैनन्।
हो।
हामीले विरोध गरिराखेको भनेको त यो प्रवृत्तिको हो। त्यसैले गर्दा यो धर्मान्तरण गराउने बजेट सबै विदेशबाट आएको हो होइन। त्यसैले गर्दा यो मिसनरीहरूको अतिक्रमणलाई रोक्नको लागि पनि हिन्दू राष्ट्र चाहिन्छ। र साउथ एसियामा कुनै देशमा इस्लाम राष्ट्र छ, कुनै देशमा इसाई राष्ट्र छ। नेपालको एउटा पहिचान त मेटाइदियो नि त यिनीहरूले।
हो।
हिन्दू राष्ट्र कहाँ छ त भन्दाखेरि नेपाल भनेर हुन्थ्यो। आज हाम्रो एक्जिस्टेन्सियल क्राइसिस गराइदियो नि त, सभ्यतागत मेटावट त यिनीहरूले गराइदिए होइन। यसमा हामी चुप लागेर बसिराख्यौँ भने हेर्नुहोस् यो फर्किँदैन। 80% तपाईँको चाहिँ हिन्दू, अब तपाईँको सनातनीहरू, हामी ओमकार परिवार त 90% छौँ, तर हामीलाई यहीँभित्र विभाजित गरिदिएका छन् नि त होइन। किराँत, बौद्ध, कसैलाई छुट्टै अर्को राष्ट्र राज्य चाहिएको छ, कसैलाई अर्कै धर्मको राज्य चाहिएको छ। यहाँ त ओमकार परिवारहरू एकजुट भएर एकपटक आवाज उठाउने हो भने त्यो तपाईँको एक दिन पनि लाग्दैन हिन्दू राष्ट्र फर्काउनको लागि। तर हामीलाई त यस्तो गलत शिक्षा, गलत इतिहास पढाइयो कि होइन, हामीलाई त्यो कुरा महसुसै भएको छैन। तर म अझै पनि के विश्वास राख्छु भने यही किसिमले यो देशमा हस्तक्षेप बढ्दै जाने हो भने यो तपाईँको परिवर्तन सबै ब्यालेटबाट मात्रै हुँदैन। नेपालका सबैभन्दा महत्त्वपूर्ण परिवर्तनहरू सडकबाटै भएका छन्। ढिलो चाँडो हो, हिन्दू राष्ट्र र राज संस्था फर्किन्छ यो देशमा।
अब जाँदा जाँदै मध्यपूर्वको तनाव बढ्या छ होइन, नेपालीहरूको मध्यपूर्व तनाव बढ्दाखेरि नेपालीहरूको चुलो चाहिँ निभ्ने खतरा पनि उत्तिकै छ। अहिले आज पेट्रोलियम पदार्थको मूल्य यहाँलाई राम्रोसँग थाहा छ होइन, हामी धेरै महँगोमा तिर्न होइन बाध्य बनिरहेको एउटा अवस्था छ।
हजुर हजुर
अब जसरी आज इस्लामाबादमा वार्ता हुँदैछ, तर वार्ताको बारेमा धेरैलाई विश्वास छैन, किनभने इरान र अमेरिकाले जुन किसिमको वार्ता गर्छन्, जुन किसिमका शर्त अगाडि सार्छन्, फेरि इजरायलले लेबनानलाई हान्छ होइन, युद्ध त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर
नेपाल पनि त्यसबाट अछुतो रहेन। अहिले सरकारले गर्नुपर्ने कामहरू र नेपाली जनतालाई चाहिँ आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्नका निम्ति देखाउनु पर्ने चरित्रहरू चाहिँ सरकारले ठिक ढङ्गले अगाडि बढाइरहेको छ वा चाहिँ तपाईँको सुझाव चाहिँ के छ बालेन सरकारलाई?
हजुर।
यसो हो, अहिलेलाई मुख्य भनेको त वैकल्पिक आपूर्ति स्रोत खोज्नुपर्छ होइन। अब आपूर्ति विविधीकरण गर्ने चाहिँ विचार गर्नुपर्छ सरकारले अहिले सुरुमा भनेको, किनभने महँगाई चाहिँ अत्याधिक भएको छ। मैले अस्ति पनि सदनमा यो कुरा हाउसहरू चाहिँ उठाइसकेँ, नेपालीको चाहिँ भान्सा अत्याधिक महँगो भइसक्यो, अब हामीले धान्नै नसक्ने किसिमको भयो। अब कति ठाउँमा त जस्तो तपाईँको चाहिँ पैसा भएर पनि अब त किन्न नपाउने अवस्था सृजना भइसकेको छ होइन।
हो हो
त्यही भएर मैले राज्यलाई चाहिँ कर घटाएर भए पनि सरकारले पेट्रोलियम पदार्थको मूल्यहरू चाहिँ घटाउनुपर्छ भनेर भनिराखेको थिएँ, किनभने सबैभन्दा महत्त्वपूर्ण नै मोबिलिटी छ नेपालमा होइन। तर अब भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने त भन्यो, तर प्रत्यक्ष लाभ चाहिँ हामीले महसुस गर्न सकेनौँ, किनभने अब विश्व बजारमा चाहिँ महँगाई झन् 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 बढ्दै गइराखेको छ नि त।
हो हो
त्यसले गर्दाखेरि अब यो कुरामा सरकारले अलिकति व्यवस्थापकीय पाटोलाई चाहिँ हेरेर अत्यन्तै संवेदनशील हुनुपर्ने जस्तो देखेको छु मैले। विशेष गरी कृषि क्षेत्रमा पनि तपाईँको स्टक पाइलिङ गर्नुपर्ने, हामीसँग मौजदात कति छ होइन, हामीले कति राखेको छौँ, कहिलेसम्म धान्न सक्छौँ भन्ने कुरामा चाहिँ I think अगाडिदेखि नै हामीले चाहिँ तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब यो विषयमा सरकारहरूले पनि ध्यान त दिइराख्नु भएको छ होइन। अब मैले तर पनि इमर्जेन्सी रिलिफ प्लान के हो त सरकारको? अब त सरकारको विभिन्न मन्त्रालयहरूले तपाईँको निर्णय नै लिने समय आइसक्यो कि प्लानिङ फेजबाट अब निर्णय लिने समय आइसक्यो। त्यही भएर अलिकति सरकार चाहिँ स्ट्राटेजिक हुनुपर्छ, सार्प हुनुपर्छ जस्तो लाग्छ यो समयमा, किनभने अब रोपाइ पनि आउँदैछ हेर्नुहोस् होइन।
हो हो
अब रोपाइको मुखमा गए आएर पहिल्यैदेखिको चलन हो, के अरे मल पाइएन, बिउ पाइएन, यो पाइएन भन्ने। अब पहिला केही नहुँदा त त्यस्तो सुनिन्थ्यो भने अहिले त विश्वमा नै सङ्कट छ अलिकति होइन।
हो
त्यसले गर्दाखेरि यो नहोस् भनेर समयमै सरकारले अहिले नै हरेक मन्त्रालयले आफ्नो चाहिँ आपूर्तिको चाहिँ अल्टरनेटिभ चाहिँ सोच्नुपर्ने समय आइसकेको छ, त्यसैमा ध्यान दिनको लागि। र अब हाम्रो नेपाली दाजुभाइहरूको ले पठाएको विप्रेसनमै हाम्रो देश टिकेको हो नि त होइन।
हो हो।
यो विप्रेसन आउन बन्द हुने खतरा पनि देखिरहेको छौँ नि त कुनै समय। र साँच्चीकै ठुलै हामी चाहिँ यो अहिलेको जुन वार्ता असफल भयो भने त ठुलो आर्थिक सङ्कट, ठुलो आर्थिक मन्दी आउँदैछ। नेपाली दाजुभाइहरूलाई त्यहाँबाट रेस्क्यु गरेर लिएर आउनुपर्ने पनि अवस्था हुनसक्छ। विप्रेसन यानि कि रेमिटेन्स कम्प्लिटली बन्द हुने अवस्था पनि आउन सक्छ। हो, यसैको लागि अल्टरनेटिभ प्लानिङ चाहिँ पहिल्यै गर्नुपर्छ होइन। प्लान बी, प्लान एमा अहिले हामीले आपूर्तिकै अल्टरनेटिभ्सहरू खोज्ने हो। प्लान बीमा चाहिँ यो वार्ता असफल भयो भने चाहिँ देशमा चाहिँ ठुलै समस्या आउँछ भन्ने किसिमले अहिलेदेखि प्यानिक नभइकन अहिलेदेखि प्रिप्लान गरियो भने हामीले व्यवस्थापन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार खुस्बु ओलीजी।
हस्, धन्यवाद।